सम्पूर्णमा नमस्कार, म संजय कुमार वि.क। आज मैले शिक्षा सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरूको सङ्गालो अध्यापन अनुमति पत्रको तयारीको लागि जुटिरहनुभएका सम्पूर्ण साथीहरूमा समर्पित गरेर आजको भिडियो लिएर उपस्थित भएको छु। जो यो च्यानलमा पहिलो पटक आउँदै हुनुहुन्छ उहाँहरूलाई च्यानललाई सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। साथै आफूले कतिवटा प्रश्नको सही उत्तर दिन सफल हुनुभयो त्यो पनि मलाई कमेन्ट बक्समा प्रत्युत्तर दिन पनि अनुरोध गर्दछु भन्ने आग्रह गर्दै म भिडियो सुरु गर्न गइरहेको छु। प्रश्न नम्बर 1, आगमन विधिको विशेषता तलका मध्ये कुन होइन? ए विशिष्टदेखि सामान्य, बी नियमदेखि उदाहरण, सी सरलदेखि जटिल, डी दृश्यदेखि अदृश्य। यसको सही उत्तर रहेको छ बी नियमदेखि उदाहरण। प्रश्न नम्बर 2, वीर पुस्तकालयमा रहेका पुस्तकहरू हाल कहाँ राखिएका छन्? ए नेपाल राष्ट्रिय पुस्तकालय, बी त्रिवी केन्द्रीय पुस्तकालय, सी केशर पुस्तकालय, डी राष्ट्रिय अभिलेखालय। यसको सही उत्तर रहेको छ डी राष्ट्रिय अभिलेखालय। प्रश्न नम्बर 3, नेपालमा औपचारिक विद्यालयको स्थापना कसले गरेका हुन्? A Jangbahadur Rana, B Jai Prithvi Bahadur Singh, C Dev Shamsher, D Sadananda Adhikari. यसको सही उत्तर हजुरहरूले सोचिसक्नु भएको छ होला। यसको सही उत्तर रहेको छ ए जङ्गबहादुर राणा। प्रश्न नम्बर 4, प्रवेशिका परीक्षा प्रथम स्थान बोर्ड फर्स्ट हासिल गर्ने पहिलो नेपाली महिला को थिइन्? A Lekh Rajyalakshmi, B Sabina Kumari, C Luna Bhatt, D Garima Rana. यसको सही उत्तर रहेको छ सी लुना भट्ट। प्रश्न नम्बर 5, नेपालमा कतिवटा शिक्षा तालिम केन्द्र सञ्चालनमा छन्? ए 20वटा, बी 7वटा, सी 29वटा, डी 9वटा। यसको सही उत्तर रहेको छ बी 7वटा। प्रश्न नम्बर 6, शिक्षकलाई तालिमका लागि सिफारिस कसले गर्ने व्यवस्था शिक्षा नियमावली 2059 रहेको छ? यसको अप्सनहरू ए विद्यालय व्यवस्थापन समिति, बी प्रधानाध्यापक, सी स्रोत व्यक्ति, डी विद्यालय निरीक्षक। यसको सही उत्तर रहेको छ साथीहरू डी विद्यालय निरीक्षक। प्रश्न नम्बर 7, अनौपचारिक शिक्षा वित्तीय व्यवस्थापन सम्बन्धमा तलका मध्ये कुन कुरा अनौपचारिक शिक्षा नीति 2063 उल्लेख गरेको छ? ए आवश्यक मात्रामा लगानी गर्ने, बी राष्ट्रको आर्थिक अवस्था एवं नीति अनुसार लगानी गर्ने, सी शुल्क उठाएर खर्च व्यवस्थापन गर्ने, डी स्थानीय निकायले आर्थिक व्यवस्थापन गर्ने। यसको सही उत्तर रहेको छ बी राष्ट्रको आर्थिक अवस्था एवं नीति अनुसार लगानी गर्ने। प्रश्न नम्बर 8, पाठ्यक्रम विकास केन्द्रले कहिलेदेखि मातृभाषामा पाठ्य सामग्री निर्माण तथा विकास गर्न थालेको हो? ए विक्रम सम्वत 2050, बी विक्रम सम्वत 2054, सी विक्रम सम्वत 2062, डी विक्रम सम्वत 2069। यसको सही उत्तर रहेको छ बी विक्रम सम्वत 2054। प्रश्न नम्बर 9, बहुकक्षा बहुस्तर शिक्षण गर्दा विद्यार्थी सिकाइका ल्यान्डरमा कति तह हुन्छन्? ए 3 तह, बी 4 तह, सी 5 तह, डी 6 तह। यसको सही उत्तर रहेको छ बी 4 तह। प्रश्न नम्बर 10, राष्ट्रिय शिक्षा नीति 2076 शिक्षाको दूरदृष्टि निर्धारण गरेको छ। सो नीति अनुसार नेपालको शिक्षाको दूरदृष्टि तलका मध्ये कुन हो? ए सक्षम, प्रतिस्पर्धी, नैतिक र राष्ट्रहितप्रति समर्पित जनशक्ति विकास, बी शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि, सी समृद्ध राष्ट्र निर्माणको आधार, शिक्षा पूर्वाधारको पनि पूर्वाधार, डी समाजवाद उन्मुख समृद्ध राष्ट्र निर्माणका लागि सक्षम एवं प्रतिस्पर्धी जनविकास। यसको सही उत्तर रहेको छ साथीहरू बी शिक्षित, सभ्य, स्वस्थ र सक्षम जनशक्ति, सामाजिक न्याय, रूपान्तरण र समृद्धि। प्रश्न नम्बर 11, हाल आधारभूत तह कक्षा 4-5 को पाठ्यक्रममा तलका मध्ये कुन विषयको व्यवस्था छैन? ए नैतिक शिक्षा, बी सृजनात्मक कला, सी विज्ञान तथा वातावरण, डी अङ्ग्रेजी। यसको सही उत्तर रहेको छ ए नैतिक शिक्षा। प्रश्न नम्बर 12, कार्यमूलक अनुसन्धान तलका मध्ये कसले गर्छ? ए पेसाकर्मी, बी शिक्षक, सी विद्यार्थी, डी विवेश अध्यक्ष। यसको सही उत्तर रहेको छ ए पेसाकर्मी। प्रश्न नम्बर 13, शिक्षा बालबालिकाको नैसर्गिक अधिकार हो भन्ने कुरालाई तलका मध्ये कुन संविधानले पहिलो पटक उजागर गरेको हो? ए नेपालको संविधान 2019, बी नेपाल अधिराज्यको संविधान 2047, सी नेपालको अन्तरिम संविधान 2063, डी मुलुकी ऐन 1910। यसको सही उत्तर रहेको छ ए नेपालको संविधान 2019। प्रश्न नम्बर 14, अपाङ्गता भएका बालबालिकाका निम्ति समावेशी शिक्षा नीति 2073 अन्तर्गत कतिवटा नीतिहरू रहेका छन्? ए 11वटा, बी 12वटा, सी 13वटा, डी 15वटा। यसको सही उत्तर रहेको छ सी 13वटा। प्रश्न नम्बर 15, राष्ट्रिय शिक्षा नीति 2076 तलका मध्ये कसले स्वीकृत गरेको हो? ए नेपाल सरकार मन्त्री परिषद, बी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, सी राष्ट्रिय शिक्षा परिषद, डी सङ्घीय संसद। यसको सही उत्तर रहेको छ ए नेपाल सरकार मन्त्री परिषद। प्रश्न नम्बर 16, विशिष्टीकरण तालिका तलका मध्ये कुन कार्यका लागि निर्माण गरिन्छ? ए प्रश्न निर्माणको योजना, बी प्रश्नमा समयको निर्धारण, सी उत्तर पुस्तिका परीक्षण, डी नतिजा प्रकाशन। यसको सही उत्तर रहेको छ ए प्रश्न निर्माणको योजना। प्रश्न नम्बर 17, बाल अधिकार महासन्धि 1989ले बाल अधिकारका चार क्षेत्रहरू निर्धारण गरेका थिए। ती चार क्षेत्रहरू तलका मध्ये कुन चाहिँ हो? ए बचाउ, संरक्षण, विकास र सहभागिता, बी बचाउ, नियन्त्रण, विकास र सहभागिता, सी बचाउ, संरक्षण, शिक्षा र सहभागिता, डी संरक्षण, शिक्षा, स्वास्थ्य र हेरचाह। यसको सही उत्तर रहेको छ ए बचाउ, संरक्षण, विकास र सहभागिता। प्रश्न नम्बर 18, हालको कानुनी व्यवस्था अनुसार माध्यमिक विद्यालय स्थापनाका लागि अनुमति दिने अधिकार कोसँग छ? ए शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, सी शिक्षा विकास निर्देशनालय, डी गाउँपालिका वा नगरपालिका। यसको सही उत्तर रहेको छ स्थानीय तह पनि भनेर सोध्न सक्छ। यसको सही उत्तर डी गाउँपालिका वा नगरपालिका। प्रश्न नम्बर 19, शिक्षा आजीवन निरन्तर चलिरहने प्रक्रिया हो। यो शिक्षाको व्यापक अर्थ विकासमा योगदान गर्ने व्यक्ति को हुन्? A John Dewey, B Dumville, C Ottaway, D Aristotle. यसको सही उत्तर रहेको छ ए जोन डिवे। प्रश्न नम्बर 20, आधारभूत शिक्षा पाठ्यक्रम 2069 कक्षा 6-8 अनुसार नैतिक विषयको कति पाठ्यभार छुट्याइएको छ? ए 2, बी 2.5, सी 3, डी 5। यसको सही उत्तर रहेको छ ए 2 पाठ्यभार छुट्याइएको छ हप्तामा। प्रश्न नम्बर 21, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नगरपालिकाको काम तलका मध्ये कुन होइन? ए विद्यालयको लेखा परीक्षण गराउने, बी विद्यालय व्यवस्थापन समिति गठन, सी मातृभाषामा शिक्षा दिने, डी शिक्षकको कार्य सम्पादन मूल्याङ्कन। यसको सही उत्तर रहेको छ डी शिक्षकको कार्य सम्पादन मूल्याङ्कन। प्रश्न नम्बर 22, विद्यालयको सम्पत्ति हिनामिना गरेमा निजलाई प्रमुख जिल्ला अधिकारीले सजाय गरेको सजाय उप कहाँ पुनरावेदन गर्न सकिने व्यवस्था शिक्षा ऐन 2028 मा रहेको छ? ए गाउँ शिक्षा समिति, बी गाउँ सभा, सी गाउँपालिका शिक्षा शाखा, डी जिल्ला समन्वय समिति। यसको सही उत्तर रहेको छ ए गाउँ शिक्षा समिति। प्रश्न नम्बर 23, प्रधानाध्यापकलाई 5 वर्षको करारमा राख्ने व्यवस्था कहिलेदेखि सुरु भएको हो? ए 2067 माघ 9, बी 2067 मक्सिर 20, सी 2069 पुस 23, डी 66 भाद्र 17। यसको सही उत्तर रहेको छ ए 2067 माघ 9। प्रश्न नम्बर 24, विद्यालय क्षेत्र सुधार योजनाले प्रत्येक 5 वर्षमा कति दिनको शिक्षक पेसागत विकासको अवसर शिक्षकलाई दिने उल्लेख गरेको थियो? ए 45 दिन, बी 20 दिन, सी 15 दिन, डी 30 दिन। यसको सही उत्तर रहेको छ पेसागत विकास 30 दिनको अन्तर्गत उल्लेख गरेको छ। प्रश्न नम्बर 25, नेपालमा माध्यमिक तहको पाठ्यक्रम अनुसार सामाजिक अध्ययन विषयको पाठ्यक्रम कुन प्रकारको पाठ्यक्रम हो? ए विषय केन्द्रित पाठ्यक्रम, बी क्रियाकलाप केन्द्रित पाठ्यक्रम, सी बृहत क्षेत्र पाठ्यक्रम, डी मुख्य पाठ्यक्रम। यसको सही उत्तर रहेको छ सी बृहत क्षेत्र पाठ्यक्रम। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरू सबैलाई धन्यवाद। हजुरहरूले कतिवटा प्रश्नको सही उत्तर दिन सफल हुनुभयो मलाई कमेन्ट बक्समा जानकारी दिनुहोला र हजुरहरूको परीक्षाको लागि अग्रिम शुभकामना दिन चाहन्छु। अहिले यस भिडियोमा यति नै भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते।